तपाईहरुभित्र पनि इमान्दार भएन कि भन्ने लाग्छ क्या कहिलेकाहीँ मलाई चाहिँ। त्यो इमान्दारिता चाहिन्छ, हैन? त्यत्रो एजेन्डा देशको चाहिँ नि तपाईको चाहिँ नि परिवर्तनको ठुलो, हैन? तपाई गणतन्त्र, संहिता, यो अझ मलाई चाहिँ नि यो विषय अझ मलाई गहिरिएर मैले बुझेको पनि छैन, अध्ययन गरेको पनि छैन, तर यो महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ मलाई चाहिँ नि लाग्छ। र यसको सूत्रधार, यसको योजनाकार यो प्रचण्ड के हो त भन्ने कुरा तपाईहरुले बुझाउन सक्नु भएन, आम नागरिकको घर घर पुग्न सक्नु भएन। यो विडम्बना हो। देश कहाँ गएर दुर्घटना हुन्छ भन्ने परिस्थितिमा चाहिँ नि छ, तर आम युवाहरूले, आम नागरिकहरूले त्यो बुझ्ने मौका पाएको छैन। त्यो चुनावको प्रोपेगन्डा हो यो, यसरी मिल्दैन। यो दूरदर्शी राजनीति हो यो देश बनाउने।
पार्टी र नेता तपाईले चाहिँ चयन गर्नु जरुरी छ। अनि को चयन गर्ने त? चयन को गर्ने? म यहाँ कसैको आलोचना पनि गर्दैन, व्यक्तिगत कसैको नाम पनि म लिन्न, कसैलाई चाहिँ म विरोध गरेर म त्यसरी चाहिँ अगाडि बढ्ने व्यक्ति पनि होइन, किन कसै न कसैको सबैको योगदान आफ्नो ठाउँमा छ।
ऊ मेरो भाषण लेखिदिने हाम्रो मान्यज्यू हुनुहुन्छ, यहीँभित्र हुनुहुन्छ, हैन? मलाई पत्रकारले पनि भन्नुभएको थियो, के हो तपाईँले क्रान्तिकारी कुरा गर्नुभयो, हामीले त अर्को एक्सपेक्ट गरेका थियौँ, हैन? तपाईँले त युवाको एउटा के कुरा राख्छ त, बोल्नै नआउने मान्छेले के कुरा राख्छ त, हैन? भाषण दिए संसदमा बोल्नुपर्ने, भाषणै दिए नदिए त्यसरी गरेको नभए संसदमा यसरी चाहिँ दलको नेताको हैसियतले दिँदाखेरि अब तपाईँ के भयो, हैन? मैले यो जोड्नु गर्न खोजेको विषय के त भन्दाखेरि चाहिँ नि तपाईहरूभित्र पनि इमान्दार भएन कि भन्ने लाग्छ क्या कहिलेकाहीँ मलाई चाहिँ। त्यो इमान्दारिता चाहिन्छ, हैन? त्यत्रो एजेन्डा देशको चाहिँ नि तपाईँको चाहिँ नि परिवर्तनको ठुलो, हैन? तपाईँ गणतन्त्र, संहिता, यो अझ मलाई चाहिँ नि यो विषय अझ मलाई गहिरिएर मैले बुझेको पनि छैन, अध्ययन गरेको पनि छैन, तर यो महत्त्वपूर्ण विषय हो भन्ने कुरा चाहिँ मलाई चाहिँ नि लाग्छ। र यसको सूत्रधार, यसको योजनाकार यो प्रचण्ड के हो त भन्ने कुरा तपाईहरुले बुझाउन सक्नु भएन, आम नागरिकको घर घर पुग्न सक्नु भएन। यो विडम्बना हो। यो अबको लडाइँ साधारण लडाइँ रहने छैन भन्ने कुरा मैले बुझेको छु। साधारण लडाइँ छैन है यो। यो लडाइँ अब जित गर्न सकिएन भने यो देश कहाँ गएर दुर्घटना हुन्छ भन्ने परिस्थितिमा चाहिँ नि छ, तर आम युवाहरूले, आम नागरिकहरूले त्यो बुझ्ने मौका पाएको छैन। त्यो बुझाउनु पर्यो, बुझाउन सकिन्छ, बुझाउने तरिका बदल्नु पर्यो। हामीले चुनावको बेला मात्र हामी यसरी बसेर हुन्छ, चुनावको बेला मात्र हामीले एकता गरेर हुन्छ, यो चुनावको प्रोपेगन्डा हो यो, यसरी मिल्दैन। यो दूरदर्शी राजनीति हो यो देश बनाउने। सुमन दाइले मलाई सोध्नुहुन्थ्यो के गरिरहेछौ भनेर सोध्नुहुन्थ्यो। म भन्छु म समुद्रमा तैरिरहेको छु भन्छ। न मेरो लिडर छ न कार्यकर्ता छ, मलाई बाटो देखाउने को त? बाटो देखाउने मान्छे छैन। बाटो देखाउँछ कसले त भन्दाखेरि मेरो परापूर्व कालदेखि मेरा पुर्खाहरूले चाहिँ नि जुन then दियो त्यो भित्र बसेर म चाहिँ नि बाटो खोजेर बसिरहेको थिएँ। आज केही सल्लाह मैले चाहिँ सुमन दाइलाई पनि मैले दिने मौका पाएँ।
आज सबभन्दा बढी खुसी को होला? सबभन्दा बढी खुसी उहाँको परिवार छ। परिवार, मलाई लाग्छ उहाँको परिवार खुसी छ, त्यसपछि म छु। सुमन दाइले सोध्नु भएको थियो, मैले भनेको थिएँ उहाँलाई चाहिँ, म कुनै पनि हालतमा तपाईँले जुन पार्टीसँग आबद्ध भएर जाँदै हुनुहुन्छ त्यसमा साथ दिन सक्ने अवस्थै छैन यो समुदायमा, छैन। त्यसकारण पार्टी र नेता तपाईँले चाहिँ चयन गर्नु जरुरी छ। अनि को चयन गर्ने त? चयन को गर्ने? म यहाँ कसैको आलोचना पनि गर्दैन, व्यक्तिगत कसैको नाम पनि म लिन्न, कसैलाई चाहिँ म विरोध गरेर म त्यसरी चाहिँ अगाडि बढ्ने व्यक्ति पनि होइन, किन कसै न कसैको सबैको योगदान आफ्नो ठाउँमा छ।
हरेक पटक चाहिँ नि मनमा आउँछ, मुखमा आउँदैन, मनमा आउँछ, मुखमा आउँदैन। त्यो नाम कसको थियो भन्दाखेरि प्रचण्डै थियो। प्रचण्ड जतिसुकै तुलना गरे पनि आउँछ नाम उहाँकै, आउँछ नाम उहाँकै। म पटक पटक हाम्रो पासा नारायण काजी श्रेष्ठ आदरणीय दाजु, उहाँसँग पनि म जोडिरहेको हुन्छु, तर पार्टीगत विचारको सोचसँग मिलेर होइन, उहाँको काम यिनीहरूसँगै जोडिएर हो। अब मैले कति ठिक कुरा गरेँ गलत कुरा गरेँ मलाई थाहा भएन, मैले मनको कुरा गरेको विषय हो। सङ्घर्षमा रहेका तपाईँहरू चाहिँ अब आउनुपर्छ है, तपाईँको पार्टीभित्र तपाईँले चाहिँ चिन्न सक्नुपर्छ है। अबको चुनावको यात्रा, अबको चुनावको प्रचार घर घरमा पुग्नुपर्छ, हरेक घरमा पुग्नुपर्छ, हरेक घरको टल्ला टल्लामा पुग्नुपर्छ। तपाईँले चाहिँ नि भिडभाड गरेर सयौँ मान्छे चुनावमा बाजागाजा गरेर चाहिँ नि तपाईँले चाहिँ नि मास देखाउनेमा चाहिँ हुँदैन, हुँदैन। तपाईँ कोठाको भित्र एउटा चाहिँ नि मिडियामा राजनीति गरेर आज तपाईँ हेर्नु देशको हालत के भइरहेको छ है। त्यसकारण चाहिँ नि जुन एजेन्डा तपाईँले बोक्नु भएको छ त्यसलाई इस्ट्याब्लिस गर्नलाई अब आउने भविष्य, अब आउने चाहिँ नि कर्णधारहरूलाई चाहिँ नि बाटो जुन देखाउनु पर्ने आवश्यकताहरू छ त्यो तपाईँले चाहिँ नि सडकमा हुल गरेर हुँदैन, अब घर घर पुग्नुपर्छ। मैले भनेको थिएँ एकजना चाहिँ नि हाम्रो चाहिँ क्रिस्चियनको साथी हुनुहुन्थ्यो है, म कहाँ घरमा आउँदाखेरि मैले उहाँलाई काउन्सिलिङ गरेको थिएँ, मैले तपाईँ यसरी घर घर नजानुहोस् है, तपाईँहरू कसैले चाहिँ तपाईँले चाहिँ नि अब घरमा आपराधिक गतिविधि भयो भने तपाईँलाई समातिन्छ, पक्रिन्छ, कसको के नियत थाहा छैन। तर यति उहाँले चाहिँ आफ्नो प्रचार चाहिँ गरेर चाहिँ मान्छे बटुल्नु भयो कि अहिले देशको तथ्याङ्क हेर्नुहोस् तपाईँले, हाम्रो एजेन्डा तपाईँहरूले ल्याएको मुद्दाको एजेन्डा त यति तपाईँको मानव अधिकारको मुद्दाहरू छन्, त्यो घर घर लाउनु पर्ने थिएन। मैले बागमती प्रदेशको चाहिँ जुन भाषा ऐन, नेपाल भाषा, तामाङ भाषा, सरकारी कामकाजी भाषाको ऐन मैले हेर्दाखेरि ओहो यत्रो अधिकार दिया रहेछ त। जबकि म चाहिँ 5 क्लास पढ्दासम्म त मलाई त यो खस नेपाली भाषा भनेको बोल्नै नआउने मान्छे, बोल्नै नआउने मान्छे म चुप लगाएर बस्थेँ। कति हेप्यो कति हेप्यो, ज्यापु भनेर हेप्यो, के भनेर हेप्यो, यो त सबैले। मेरो आमाले त तपाईँको चाहिँ नि स्कुलै जान छोडेको, 3 क्लास पढेर चाहिँ तपाईँको चाहिँ नि अब बोल्नै नजाने, त्यो त धेरै ठाउँमा त्यसरी महिलाहरूले त्यो बेला छोडेको अवस्था थियो भाषाको। भनेपछि कहाँ लगेर पुऱ्याइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भाषा ऐन चाहिँ घोषणा गर्ने, कार्यान्वयन गर्नेमा पुऱ्याइदियो। यो त मैले गरेको होइन, होइन, चाहेर पनि भएको होइन, के भइरहेछ भन्ने कुरा मलाई थाहा छ, अहिले पनि थाहा छैन। यत्रो दिग्गजहरूको अगाडि म यसरी उभिरहेको यो सपना हो कि विपना मलाई थाहा छैन। होइन, मेरो अहिले म यहाँ बस्दै गर्दाखेरि तपाईँहरूसँग यति कुरा गर्न हैसियत आइरहेको छु, तर मेरो खुट्टा कामिरहेको अवस्था छ, होइन। त्यो भाषा ऐन यति महत्त्वपूर्ण थियो कि, यति महत्त्वपूर्ण थियो कि त्यो तामाङ भाषा, नेपाल भाषा, सरकारी कामकाजी भाषा, जुन भाषा तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहको समयकालमा विभिन्न समयकालमा चाहिँ त्यसलाई चाहिँ नि त्यसरी चाहिँ बन्देज लगाएर चाहिँ नि अशिक्षित बनायो। अशिक्षित बनाएको नि सिप त थियो नि त हामीसँग, यहाँको समुदायसँग सिप थियो नि, तर भाषाको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यति पछाडि पारिदियो कि, यति पछाडि पारिदियो कि तपाईँको नेपाल मण्डलको चाहिँ नि योगदान जुन किसिमको चाहिँ नि तपाईँको यहाँ समुदायले दिएछ नि त, सबैलाई दिया हो नि त, देशभरलाई मात्रै होइन विश्वभरलाई दिएको हो नि त यो गौरवको मौका त। भनेपछि अबको दिनहरूमा म तपाईँहरूलाई सावधान पनि भन्न चाहन्छु, यो पार्टीलाई सावधान पनि भन्न चाहन्छु। अब त्यो दुर्घटना गर्नेतिर तपाईँहरू नलाग्नुहोस्। यहाँको समुदायको हक, हित, अधिकार, विचार, सोच, मूल्य मान्यता के छ, के चाहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु जरुरी छ। त्यहाँ पदमा पुगेपछि तपाईँले चाहिँ नि जुन किसिमको चाहिँ नि त्यो लात पनि हानेको छ, त्यही पार्टीले चाहिँ नि यही नेताहरूले चाहिँ नि तपाईँहरूले गरेको अवस्था पनि मैले देखेको छु, बुझेको छु। अल्पत्र बनाइदिएको छ तपाईँको। त्यो बेला द्वन्द्वकालमा चाहिँ नि यहाँको स्थानीयहरू चाहिँ नि जुन किसिमले चाहिँ नि तपाईँहरू आज घरबार विहीन भएर बसेका चाहिँ त्यस्ता चाहिँ योद्धाहरू पनि तपाईँहरूसँग जोडिएका छन्, त्यो अवस्था पनि आज। अब साधारण बन्नुहोस्, अब एकदम साधारण बन्नुहोस् तपाईँहरू, एकदम मन मनमा लाग्नुहोस्, नजिक नजिक भएर चाहिँ तपाईँहरू चाहिँ नि लाग्नुहोस्। अब धोका दिने काम चाहिँ यो नेवावासी, यो नेपाल मण्डलका चाहिँ नि नागरिकहरूलाई, यहाँको चाहिँ नि आदिवासीहरूलाई अब धोका दिने काम नगर्नुहोस् तपाईँहरू। तपाईँहरू सबैले जो जो नेता हुनुहुन्छ, जहाँ तपाईँ सङ्घीयता त्यही त हो नि, होइन र? त्यो मौका तपाईँहरूले दिनुपर्छ। अब त्यो अधिकार, त्यो चाहिँ हैसियत अब तपाईँहरूले झन् दिएर लानुपर्छ त्यो। त्यसकारण अब फेरि म चाहिँ नि यो लामो विषयमा चाहिँ नि नगइकन पुनः एकपटक जुन आमन्त्रित गर्नुभयो, म देश विकास पार्टीको संसदीय दलको नेता र चाहिँ नि जुन अघि मैले भने, फेरि अन्तमा म जस्तो मान्छे आउनु उचित होइन। म जस्तो अबको चुनावमा अझ धेरै आउँछन्। म जस्तो अलिकति म ठिक किन भयो भन्दाखेरि मैले के बुझेछु, अलिकति बुझेछु, तर नबुझ्ने मान्छेहरू सयौँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा अब आउनेछन्। त्यसकारण त्यसलाई चाहिँ तपाईँहरूले रोक्न सकेन भने त्यसले दुर्घटना निम्त्याउँछ र तपाईँहरूको साथमा म शुभचिन्तक हिसाबले तपाईँहरूको चाहिँ नि मुद्दामा म सधैँ तपाईँहरूको साथ र सहयोगमा रहनेछु। भोलिको दिनमा तपाईँहरूको पार्टीमा आबद्ध हुने नहुने त्यो समय परिस्थितिले चाहिँ नि जान्छ। पार्टीमा आबद्ध हुनु ठुलो कुरा भएन र त्यसमा चाहिँ नि साथ र सहयोग निरन्तर रूपमा चाहिँ नि लाग्ने र चाहिँ नि सुमन सायमीलाई क्षेत्र नम्बर 8बाट जिताउने, जसरी भए पनि जिताउने, जित्ने, जित्छ भन्ने मानसिकता सबैले राख्नु। अलिकति पनि तपाईँहरूले चाहिँ नि शङ्काको दृष्टिकोणमा तपाईँहरू चाहिँ नि नबसिदिनु होला। र चाहिँ नि हाम्रो पासा प्रचण्ड, आदरणीय पासा प्रचण्डज्यू, आदरणीय पासा हाम्रो राजेन्द्र श्रेष्ठज्यू, आदरणीय पासा झलनाथ खनालज्यू, आदरणीय पासा नारायण काजी श्रेष्ठज्यू लगायत शीर्ष नेताज्यूहरूलाई म के भन्न चाहन्छु भने सुमन सायमीजीलाई तपाईँ सँगसँगै राख्नुहोस्, नहराउनुहोस्। उहाँले जुन परिकल्पना गर्नुभएको छ, उहाँले जुन एकबद्धता यो कम्युनिटीमा गर्नुभएको छ, त्यो साधारण कुरा थिएन, साधारण कुरा छैन पनि। यो ऐतिहासिक यो एकता अहिलेसम्म इतिहासमा यसरी भएको पनि छैन र अझ यसलाई बलियो बनाएर लिएर जाने जिम्मेवारी हाम्रो सुमन सायमीजीले लिनुहुन्छ र सुमन सायमीजीलाई पनि अब नभड्किन म अनुरोध गर्दै पुनः एकपटक सबैलाई चाहिँ नि सम्पूर्ण यहाँ चाहिँ उपस्थित तपाईँहरू पासाहरूलाई बहुमतका साथ अब तपाईँहरूले चाहिँ नि यो मुद्दालाई चाहिँ नि अगाडि बढाएर जितेर सोचेको तपाईँहरूले हामीले सोचेको मौलिक देश नेपाल हाम्रो अनुसारको विकास बनाउनुहुन्छ भन्ने कुरा राख्दै क्षमा पनि माग्दै म बिदा चाहन्छु। धन्यवाद।